बे गर्नै पर्ने हो मसँग।
अँ, कोसँग गर्ने त? तँसँग नगरे।
ठिक छ, गर्छस् नै भने म अरू दुईजनालाई क्यान्सल गरेर तँलाई ओके गर्दै म बाउसँग डाइरेक्ट गराउँछु।
आला बिगार्ने बेला आफै बिगार्छ, टेक पनि आफै खान्छ, अनि त्यसपछि अहिले आएर कराउँदो रहेछ।
ए मेरो ह्यान्डसम बा, म्याकुरी बा गर्ला भन्ने खालको समस्या मैले त्यो महसुस गरिरहेको थिएँ। त्यो गर्दाखेरि तर केही हदसम्म राम्रो नै भइरहेछ अहिलेसम्म, एक्सपिरियन्स वन्डरफुल रह्यो।
हजुरबाट
जस्तो मलाई पनि, म पनि 81बाट जोइन भएको गोलमाल टिममा। सो त्यहाँनिर जाँदाखेरि सबैजना चर्चित हाम्रो अब पवनजी मेरो भाइको क्यारेक्टरमा खेल्नुहुन्छ, उहाँ पनि अलरेडी हिट हुनुहुन्थ्यो। अनि प्लस गोलमाल टिममा जाँदाखेरि अब त्यस्तै गरेर हाम्रो एलिस राई सबैजना अब धेरै सब त्यहाँ जति पनि कलाकारहरू हुनुहुन्छ सबैजना एकदमै आफ्नो ठाउँमा एकदम मार्केटमा नाम भइरहेको टिमसँग म अचानक मलाई चाहिँ शिवहरिजीले अफर गर्नुभयो कि त्यसमा, अनि उहाँकै मतलब भाइको उसको दिदीको क्यारेक्टरमा। अनि त्यसपछि कस्तो भयो भने अलरेडी टिम एकदमै राम्रो छ, सबै क्यारेक्टरहरू हिट छ होइन। म फेरि एकदम धेरै टाइमपछि फेरि म नेपाल टेलिभिजनमा काम गर्नु आएको, म पनि त्यस्तै सोचिरहेको थिएँ के हुन्छ, ठिकै छ नि त, अब टाइम भइरहेछ, राम्रो भयो भने गरौँला, अब सबैजना अलरेडी त्यहाँ हिटै हिट कलाकारहरू हुनुहुन्छ, त्यत्तिकै पनि अब भइहाल्छ राम्रो भनेर गएको। साँच्चीकै जाँदाखेरि चाहिँ मलाई पनि एकदमै रमाइलो लाग्यो, टिम पनि त्यत्तिकै राम्रो, अब जस्तो क्यारेक्टर पनि एकदम राम्रो, सिम्पल गाउँको हुन्छ नि, अब मैले त्यस्तै खोजिरहेको थिएँ गर्नलाई, पहिलाहरूको प्याटर्नभन्दा एकदमै चेन्ज होइन, गर्दा गर्दै रमाइलो लाग्यो। आजसम्म यो 100 भागसम्म गर्दाखेरि चाहिँ एकदमै राम्रो छ होइन। सो सबैजनाको सपोर्ट, भाइ भाइ भनेर पवनजीलाई जतिखेर पनि भाइ भाइ नै भन्नु आउँछ होइन।
भाइ नै हो नि त,
एउटा मेरो फ्यामिली पनि राम्रो फ्यामिली,
भाइ त हो नि, के दाइ त नि त्यसै
ज्वाइँ पनि हुनुहुन्छ।
राम्रो फ्यामिलीको एउटा ग्रुपमा छोरी भएर क्यारेक्टर गर्नु पाउँदा सो एकदमै राम्रो फिल भइरहेछ।
के अरे बेना होइन,
अनि अर्को कुरा के भन्छ भने अब ऊ पनि मेरो हाम्रो क्यारेक्टरमा चाहिँ तपाईँ चाहिँ के भन्नुभएको भन्नु
खुसी नै लागिरहेछ।
ऊ चाहिँ बेना होइन त, बन्न नसक्ने बेना।
म चाहिँ
त्यो त बन्न नसकेको बेना।
होइन, बन्न नसकेको, तर उसले चाहिँ खासै मलाई मन पराउँदैन, भाउ पनि दिँदैन क्यारेक्टरमा चाहिँ उहाँले होइन।
बन्न नसकेको क्यारेक्टरमा
रियलमा मन पराउँछ होइन, फेरि रियलमा मन पराउँछ।
रियलमा चाहिँ
रियलमा नि सोच्नुपर्छ,
होइन, रियलमा हामी राई राई भएको कारणले होइन, एउटा फ्यामिलियर जस्तो मतलब
सोच्नुपर्छ।
सोच्नुपर्छ।
भरे भरे डिसिजन दिन्छ होइन, भरे दिन्छ डिसिजन, भरे
तिमीहरू
भरे
भरे 5 बजी कल गर्नु न।
यहीँबाट प्रपोज हो, यहीँबाट प्रपोज हो बेको लागि।
होइन
होइन होइन ओइ होइन ओइ होइन, त्यस्तो होइन, यो
हजुर
ओके, एलिसजीको
सानो।
होइन, हामी
पनि एक्सपिरियन्स सुनाइदिनुहोस्।
अब मेरो अनुभव त त्यही हो, म उसले चाहिँ 64बाट आएछ उसले भनेको होइन, तिमी चाहिँ कति 81, म चाहिँ कतिबाट गएँ नि थाहै छैन, थाहै छैन मलाई चाहिँ।
81
तर त्यस्तै पवन गइसकेपछि पवनकै हेर्थेँ, रमाइलो लाग्थ्यो गोलमाल मलाई। मेरो चाहिँ कस्तो भन्दाखेरि पहिला त्यो बेला अरू सिरियलहरू आउँथ्यो नि नेपाल टेलिभिजनको, गोलमाल भन्ने बित्तिकै नाम पनि गोलमाल खोइ के रहेछ भन्ने चाहिँ हेरिन्थ्यो, खुसी लाग्थ्यो। अब पवनको त्यो म्याकुरी शब्द नि मलाई एकदम मन पर्थ्यो क्या, सिरियसली उसले नाक फुर्काउनलाई भनेको हुन्थ्यो नि,
ठिक
हो कि अस्तिको इन्टरभ्यूमा पनि भनिरहेको
एकदम लाग्थ्यो। अनि मलाई पनि यस्तो, म यो चाहिँ सोचेको थिइनँ म एनटिभीमा अब आउँछु, गाउँघरमा यसो रिसाइ भने हेर्छन् भनेर लागेको थिएन।
हो होला।
मेरो चाहिँ मलाई चाहिँ एकदम खुसी लागिरहेछ। के हो भने खुसी चाहिँ केमा लागेको छ भन्दाखेरि प्र्याङ्कमा मलाई हेर्थ्यो नि त, प्र्याङ्क गर्छु नि त म त, प्र्याङ्क गरेर हिँड्ने मान्छे। अनि यसो अहिले चाहिँ बाटोतिर हिँड्दाखेरि प्र्याङ्क त प्र्याङ्क भनिहाल्छ, तर अहिले चाहिँ गोलमालमा खेल्ने गोलमाल होइन भन्छ भन्दाखेरि चाहिँ एकदम प्राउड लाग्छ क्या मलाई।
सो अब पहिला प्र्याङ्क भिडियोजहरू गर्दाखेरि र अहिले चाहिँ अब गोलमालमा जुन एक्टिङ गर्नुहुन्छ हजुरले, डिफ्रेन्सेस के के पाउनु भएको छ, कतिको गाह्रो सजिलो भइरहेछ?
त्यो चाहिँ एकदम धेरै नै गाह्रो हुन्छ, किनभने गोलमाल भने यो डेली सिरियल भने त एक्टिङ हो नि त। अब सानो पर्दा भनिन्छ नि अब होइन, अब एक्टिङ गर्नुपर्छ नि त्यसमा, अब डाइलग हुन्छ होइन, स्क्रिप्टहरू अनुसारको गर्नुपर्छ। अब प्र्याङ्कमा पो जे आउँछ त्यो भन्दै नि हुन्छ होइन। प्र्याङ्कमा अब प्र्याङ्क गर्दा गर्दा अब एउटाले हेऱ्यो भने जे बोल्दा नि हुन्छ प्र्याङ्कमा, अन the spot हुन्छ, तर त्यसमा चाहिँ हुँदैन। एक्टिङ चाहिँ धेरै नै चाहिने होइन। प्र्याङ्कको अब लेभल हेरिकन यो टेली सिरियलको चाहिँ लेभल चाहिँ माथि नै छ भनौँ न, त्यो प्र्याङ्क जस्तो सजिलो चाहिँ हुँदैन रहेछ।
ओके, अब हाम्रो म्याकुरीजीलाई त होइन मुभीबाट पनि अफर आइसकेको छ, उहाँले अब अहिले जुन चलिरहेको छ सेन्टी भाइरस त्यो एकदमै राम्रो व्यापार पनि गरिराख्नु भएको छ त्यसले। हजुरलाई चाहिँ त्यस्तो कुनै मुभीहरूबाट अफर आउने क्रम छ कि छैन, आएको छ कि छैन?
थियो, उहाँ पनि सेन्टी भाइरसमा हुनुहुन्छ नि।
हुनुहुन्छ
कुनै सेन्टी भाइरसमा छ एलिस भन्ने।
होइन, मलाई उहाँले प्र्याङ्क गरे हो क्या फेरि।
एलिस पनि छ।
तर हो
यस्तो यहाँबाट थाहा भयो कि उहाँले सेन्टी भाइरस हेर्नु भएको थियो।
होइन, मैले हेरेको छु है, तर मैले उहाँलाई चाहिँ भेटिनँ क्या।
ल होइन होइन, कहाँ त्यस्तो हुन्छ? तपाईँले सेन्टी भाइरस भेट्नु
त्यसमा मिलाउनु
होइन, उहाँले प्र्याङ्क गरिरहनु भएको छ त।
प्र्याङ्क गर्नु त
ल।
ओके, अब सेटमा पनि हामीले देखेको थियौँ होइन, एलिसजीले चाहिँ गोलमालको सेटमा पनि प्र्याङ्क गर्नुभएको थियो। पवनजी कस्तो लागेको थियो भन्नु त?
अह
उहाँ जस्तो ट्यालेन्टेड मान्छे त कहाँ भेटेर भेटाउँदै भेटाउँदैन।
ल
एलिसले प्र्याङ्क गरेको थियो होइन, मैले त मलाई थाहा थियो प्र्याङ्क गरेको कुरा, मलाई थाहा थियो।
होइन, मैले फर्स्टमा चाहिँ तर उसलाई चाहिँ फिक्स भनेको थिएँ, उसलाई चाहिँ भनेको थिएँ मैले।
प्र्याङ्क गर्दाखेरि कस्तो हुँदो रहेछ अनुभव?
खै यार यो मान्छे खतरा रहेछ भन्ने कुरा त्यहाँदेखि थाहा भएको मैले,
खै
सङ्गमजीले हेर्नुभयो
खतरनाक।
मैले त हेरेँ, मेरो त्यतिखेर सुटिङ थिएन।
खै हाम्रो कहाँ गयो डाइरेक्टर साहब?
म अनि मैले चाहिँ त्यो हेरिरहेको थिएँ कि, अनि मैले सेटमा पनि उसले चाहिँ, किनभने पहिले देखाएको थियो नि त उनीहरूको क्लिप त होइन, आफूहरूको हामीले चाहिँ यसरी गर्दैछौँ भनेर।
डाइरेक्टर साहब
अनि एकछिनसम्म हेरेँ हेरेँ, त्यहाँ दुईवटा क्यारेक्टर थियो कि, त्यो चाहिँ मलाई एकदम मनपर्छ क्या, त्यो हाम्रो गोलमालमै खेल्नुहुन्छ भनिदिएर कृष्ण दाई भन्ने हाम्रो दुईजना हुनुहुन्छ, उहाँहरू दुईजनाको सिन थियो कि लास्टमा चाहिँ उहाँहरू दुईजनाले के भन्छ भने यार आफ्नै हुन्छ नि, त्यो चाहिँ एकदम राम्रो प्र्याङ्क तिमीले गर्यौ होइन, त्यो आफ्नो ठाउँमा छ, तर त्यो दुईजनाले जुन तिम्रो पछाडि कुरा काटेको थियो नि,
के भनेर काटाएको कुरा? सुनौँ न, सुनौँ, बिहाइन्ड the scene के थियो?
यस्तो म भनिदिन्छु कुरा के गरेर, एडिट नि मैले गरेँ हो होइन, प्र्याङ्कको एडिट मैले गरेँ हो।
एडिट मैले गरेँ।
के भनेको थिएँ भन्दाखेरि ल बिगार्ने बेला आफै बिगार्छ, टेक पनि आफै खान्छ, अनि त्यसपछि अहिले आएर कराउँदो रहेछ भनेर पछाडि कुरा गरेको थिएँ क्या, सानो सानो कुरा गरेको थिएँ, त्यो क्लिप्स हाल्दा थिएँ मैले।
बिचरा। अनि मैले सोचेँ कि ला बिचरा यो त उहाँहरू त साथीहरू हो नि त तिनैजना, बिचरा अब एलिसले कुट्ने भयो भनेको।
यस्तो हो, अब कन्टेन्ट थिएन, अनि अब मेरो कन्टेन्ट पनि सकिसकेको थिएँ, अब कन्टेन्ट नयाँ नयाँ गेटअपमा थियो नि त, अब यसै गरेको आएको पनि थिएन। गोलमालमा यसो विचार गरेर नयाँ क्यामेराम्यान पनि ठ्याक्कै आउनु भएको थियो, उसलाई हान्ने भनेर एउटा कन्टेन्ट बनाइदियो हो, यस राम्रो भयो त्यो।
ओके, त्यो त हामीले पनि हेरेको थियौँ होइन। अब एलिस चाहिँ अलिक व्यस्त हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, अलिकति अब यहीँबाट प्रचार प्रसार गर्नु, सुटिङमा जानु छ भन्दै हुनुहुन्थ्यो, के छ, के भन्न चाहनुहुन्छ? अब गोलमाल 100 एपिसोड पुगिसकेको छ होइन?
हजुर, अब के भन्नु मैले, खै अब सबैलाई थाहा छँदैछ होइन, अब गोलमाल 100 भाग पुग्यो, त्यसमा अब सबैलाई टिमलाई चाहिँ बधाई होइन, तपाईँहरूलाई पनि के भन्नु खै म्याकुरी भन्दैन यार।
सबै हामी टिमलाई चाहिँ एकदमै बधाई, तपाईँहरू पनि आउनुभयो होइन, thank you. भन न
होइन ठिक छ,
होइन, उहाँको त बाँकी नै छ, अझ हाम्रो गेस्टहरू बोलाउनै बाँकी छ। जो जो गोलमाल हुनुहुन्छ, अब पवनजीले बोलाउनुहुन्छ, ठाउँ नपुगेर हामी बिस्तारै बिस्तारै बोलाउँछौँ भने त हजुरले देखाएको जस्तो बोलाउनुहोस् न।
हुन्छ हुन्छ ल। मैले आज चाहिँ म एकदमै धेरै म मिस गरिरहेको छु केही केही कुराहरूलाई।
मेरो चाहिँ अब
गुट्टुलाई।
गुड्डुलाई भन्दा पनि अगाडि मसँग जो क्यारेक्टरहरू इस्टाब्लिस भएको थियो होइन, गुड्डुलाई त छँदैछ, अहिले रिसेन्टली चलिरहेछ। त्योभन्दा अगाडि जोसँग जोडिएर म सिरियलमा आएँ, जस्तै नेत्र दाईलाई म सम्झिन चाहन्छु धेरै। आज मैले धेरै मिस गरिरहेको छु रियल्ली है, अनेस्टली भन्छु।
हजुर,
अनि खुइलीलाई पनि मिस गरिरहेको छु मैले आज
ओके, यहीँबाट के भन्न चाहन्छु कुइलीलाई?
I love you भनिदिउँ।
होइन, किनभने गोलमालको लागि पनि त्यति बेला विविध कारणवश चाहिँ विविध कारणले गर्दाखेरि चाहिँ उहाँहरू अहिले हुनुहुन्न। सायद रिसेन्टली आउनुहुन्छ होला कुनै समय, फेरि हाम्रो जोडिने आउनेछ भन्ने त्यो आशावादी छु अझै पनि म। त्यो कुरा अब इन्ट्रोड्युस गराउनु पऱ्यो भने सबैभन्दा पहिला म मेरो बुवा हाम्रो शिवारी आचार्य, उहाँसँग उहाँहरूलाई यस्तो लाग्छ कि म अब जिरे खोर्सानीमा त्यति बेला हेरेको मान्छेहरू उहाँहरूसँग नजिक जोडिएर काम गर्न पाउनु त परिकल्पनाभन्दा बाहिरको विषय थियो होइन।
ओके ओके, अब आफ्नै क्यारेक्टरमा रहेर चाहिँ एकचोटि बोलाउनुहोस् न त है।
उहाँहरू एउटा बा, ए मेरो बा, ए मेरो ह्यान्डसम बा, म्याकुरी बा, आउनु न मेरो
हजुर,
आउनु आउनु आउनु, बोलाएकै हो।
बा, यहाँ बस्नु न।
पहिला जिरे खुर्सानीमा हेर्दाखेरि यत्रो थियो, अहिले मैसित मुखे लाग्ने भइसक्यो छोरो।
त्यो त प्रशंसा।
अनि यस्तै
हो,
छोरो नमस्ते।
यस्तै देखेको जिरे खोर्सानीमा पनि कहिले बुढा हुनु भएन बा। यो जुन सेतो दल्नु भएको छ यो उहाँको चाहिँ ओरिजिनल होइन, मेहन्दी लाएर सेतो बनाउनु भएको, अरूले कालो होइन बा।
कलर हो
हो, यो फुलेको होइन, फुलेकै उम्रेको भनिदेऊ न बाबु।
हो बालाई, किनभने मैले बाको लागि चाहिँ मेरो सिरियलमा, हाम्रो सिरियलमा चाहिँ के छ भनेदेखि बालाई चाहिँ म कस्तो एक्लो देखेर पीडा भइरहेको छ क्या, त्यो भएर पनि म बालाई सकेसम्म बाको उमेर घटाउन चाहन्छु क्या म।
हो, यो त भन्नु भन्नु, यो बारेमा चाहिँ अलिक बढी थपेरै भन। उमेर
हुन त
त के भाइ, अब हामी
घटाउने र बाला 60 को कुरा गराउने
75 भए पनि भन्नु हुँदैन नि त, उच भन्नु हुँदैन, 75 भए पनि भन्नु हुँदैन क्या, त्यसैले म घटाउन चाहन्छु।
हो।
भाइ त के चाहन्छस्, बाउको चाहिँ बिहा गर्दै तर म चाहिँ के त्यत्तिकै घरमा बस्ने?
छ त।
म छैन।
अनि
यहाँ सबैजना एकदमै धेरै चाहिँ एक्सपिरियन्स्ड भइसिन्छ होइन। अनि म चाहिँ भर्खरै एन्ट्री भएको, 95देखि एन्ट्री भएको हो मेरो होइन। तर सबैजनाले एकदमै धेरै सपोर्ट गर्छिन्छ, एकदमै धेरै मोटिभेट गर्छिन्छ होइन। यसरी बोल्ने हो, यसरी गर्ने हो, रियाक्सन यस्तो दिने हो भनेर चाहिँ सबैजनाले नै मलाई चाहिँ एउटा हुन्छ नि भर्खर आएको हो, नयाँ हो भनेर चाहिँ कसैले पनि फिल हुन दिसिन्न होइन। म चाहिँ एकदमै खुसी छु यो टिमसँग जोडिन पाउँदाखेरि। अनि एकदमै धेरै thank you भन्न चाहन्छु हाम्रो परशुराम सरलाई होइन, मलाई यत्रो ठुलो मौका दिनुभयो। अनि यहाँ हाम्रो सबैजना टिमलाई नै thank you so much भन्न चाहन्छु।
म्याकुरी
के?
मेरो कुरा सुन है, तैँले मलाई धेरैचोटि भनिसकिस् बिहे कहिले गर्छस्, बिहे कहिले गर्छस् है। तँलाई बिहे गर्नै पर्ने हो मसँग?
अँ, कोसँग गर्नु त, तँसँग नगरे।
ठिक छ, गर्छस् नै भने म अरू दुईजनालाई क्यान्सल गरेर तँलाई ओके गर्दै म बाउसँग डाइरेक्ट गराउँछु। बा
के भयो?
बिहे गरिदिनु पर्यो मेरो, अरू कुरो मलाई के थाहा छैन।
उम्रिनेको तिन पात भने यही हो, पढाइ सढाइ सक्नु ओर्नु छैन, लभ गर्दै हिँडेको छ, लभ गर्दै हिँडेको छ, खालि माकुरी भनेर भनेको छ, अर्का छोरीहरूलाई जिस्क्याउँदै हिँडेको छ। तेरो अहिले यो लभ गर्ने बेला हो?
जिस्काउने नि अर्काको छोरीलाई भने यस्तो कस्तो कुरो गर्यो तपाईँले?
होइन
17 वर्षमा बिहे गर्दा हुने छोरो 18 वर्ष पुगिसकेको छ, 18 वर्षमा त म निक्लिसकेको थिएँ अरे।
अब हाम्रो पाला त सुगा मानो घिउ थियो, तेरो पाला घिउ छ त्यस्तो सुगा मानो?
हो र,
कुरा
500 माना छ।
तेरो मेरो बिहे नहुने भयो, तँसँग ब्रेकअप।
खालि ठुलो कुरो गरेर हिँडेको छ।
होइन
हेर नानी, तिम्रो जिन्दगी बर्बाद हुन्छ है फेरि यससित हिँड्यो भने।
म सपार्छु नि त बुवा।
ए बिरदोज बा, ए बिरदोज बा, छोरोको बिहे गरेर भनेर कार्तिक कहाँ केटी खोज्दै हिँड्नु आएको थियो त, यो त अहिले पनि केटीको कुरा गर्छ, के हो कुरो?
हजुर, पाएकै होइन, चैत आउनु आँटिसक्यो, कार्तिकदेखि सुरु गरेर उसैले खोल्दा।
एक माघले जाडो जाँदैन, अर्को पुसा यसको बिहे पक्का गरिदिनु पर्छ बा।
अब ऊ आफै खोज्दै हिँडेको छ, मैले किन गर्नु पर्यो?
ल धने मजाले तेरो बिहे कार्तिक।
कार्तिकमा रे, ओके ओके ल।
अनि ऊ तल बारीको पाटाङ गएर घर बनाउनु बस्नु, मसित बस्ने होइन।
है म त
उता दिदी बाँकी छ, दिदीको बिहे गरे छैन, उसलाई बिहे गर्न हतार।
यसमा के भनाइ छ त बा?
भन्नै गुड्डु के
बा बुवा, म हजुरको छोरालाई सपार्छु क्या।
हजुर, तिम्रो बाबामासित पहिला कुरा गरौँला। ए
अनि बुवाले त मानिहाल्छ नि, म मनाउँछु नि बुवालाई।
तिम्रो पढाइ कति
म त अहिले ब्याचलर्स गर्दैछु नि बुवा।
कतिचोटि गरे?
एकैचोटि मात्रै हो कहाँ ऊ जस्तो।
त्यस्तो एकचोटि ब्याचलर गरे मान्छेलाई हामी हाम्रो त 10 चोटि एसएलसी दिए केटा हो यो।
अनि
अहिलेसम्म पास गरेको छैन।
पास गरेर पनि फेरि दिएको है बा।
फेरि दिँदैछ, हाम्रो त एक दुई पटकले हुँदैन, एसएलसी दिनुपर्ने।
फेरि मेरो यस्तो उज्यालो छ नि मार्कसिट होइन बा, तारै तारा चन्द्रमै चन्द्रमा।
उसको त।
के भयो त? गुड्डुको बुवालाई पनि बोलाइ भइहाल्यो नि कुरा गर्न यत्रो।
फुर्केले कहिले काहीँ मेरै बुढी हिँडाएर हुन्छ, के भन्नु अब बिचरा उसलाई छोरीको बिहे गराउनु गाह्रो छ समस्या।
जे पाए त्यही नबोल है।
के गर्ने होला, छोरी नदिने?
एउटा कुरा छ नि, केटी मान्छेले जाडोमा कपडा खोलेको र यहाँ आएर जे पाए त्यही बोलेको मलाई पटक्कै मन पर्दैन। कुरो अर्ध। अनि फेरि चाहिँ यो छोरी भएर आफै केटा खोजेको अन्त त्यस्तै गरी चाहिँ मन नपर्ने मान्छेलाई रोजेको पनि मलाई पटक्कै मन पर्दैन।
मनपर्छ चाहिँ के त तपाईँलाई आखिरी?
मलाई त पायो भने आफैले अर्को ल्याम भन्ने मन पर्छ नि त।